कति माम्स?
चालिँदैन नि त, चिसो भयो भने क्या। उयो हाल नि यता त।
कस्तो नराम्रो आएको मेरो फोनमा त क्वालिटी पनि।
यता फुको त चालिन्छ नि।
समाजसेवा।
Good morning guys.
समाजसेवा गर्न आइपुगेको।
आज बिहान नै समाजसेवक, बिहानको 7 बजी।
हुन्छ।
अहिले 7 बजे, 6 बजी उठेको आज म। यसले बोलाइहाल्यो।
हुन्छ हौ।
दाजुले।
आधो भनेको होइन?
यहाँ चलो। समाज बोक्नु न।
तलबाट हौ। म बोक्छु नि।
ल,
यसो अहिले पो, अहिले त यस्तो हो नि, कुर्सानी पनि ठिक थियो हौ।
यो त भएन है, यो त भएन।
यो भएन, यो खालि उयो अराउनु मात्रै रहेछ।
कामचोर हौ यो। अराउनु मात्रै है।
गुरुजु कुर्साङ र म गर्थेँ हो मजाले, यस्तो कामहरू गऱ्यो हो।
आउनु त लु। हजुर, उठाउनु न छिटो। हजुर, उठाउनु।
छैन लास्ट वार्मअप
के भयो?
मिलेन टाइमिङ।
होला न। यसरी पो गर्छ। काम भनेको सबै कुरो गर्नुपर्छ र हौ।
त्यही त है। यो त वार्मअप मात्रै हो यो त मेरो।
काम गरेन भने मान्छेले दुःख पाउँछ त।
भयो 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 भयो।
यता बाहिर बाहिरले बाहिर।
काम भनेको काम सिकिराख्नुपर्छ।
उठाइदिउ।
हजुर।
ल।
सिमेन्ट ल्याउन आइज अझै।
Good morning guys.
Manoj
र अहिले चाहिँ म यहाँ दाजुहरूको काम चल्दैछ नि त होइन, सानो हेल्प गर्नु आएको। मलाई वार्मअप पनि चाहिएको थियो नि त।
यो चाहिँ हाम्रो धुसिनी प्राइमेरी स्कुलको चाहिँ किचन हो नि त।
स्टेडी।
त्यो चाहिँ
यसको पनि भिडियो हुँदैछ अलग्गै यता हेर। खतरा, मलाई हालेर भाइरल भइसक्यो। मलाई हालेर भाइरल।
हुलास।
लु हिँड, कहाँ छ सिमेन्ट?
आइज, सिमेन्ट ल्याउनु यहाँ छ।
आउनु त दा यसो। त्यो त लैजाउँ भनेको काठहरू।
सिमेन्ट ऊ हौ, अघि जस्तो झुन्डा एक एकपट्टि।
यो
अस्तिसम्म हामीले कति गऱ्यो होला, अब आज गरिरह। उसले पक्रिन त्यता चाहिँ।
डल्लै डल्लो त सक्दैन, डल्लो
चल्नु न।
यहाँ पक्रिनु भयो भने यहाँ राख त पहिला।
किन बोक्ने के हो?
आएन आउनु बाबा।
ए चिन्ता के छ अङ्क मान्छे हो, पक्रिने सजिलोमा चाहिँ पक्रिनुको लागि त।
अघि मैले कसरी पक्रेको?
तिन कराई अरे। अँ, म स्कुलमै छ। हुन्छ हुन्छ।
खतम पारेँ।
अँ, ल्याइदिएको छ।
दसैँको ट्र्याक चलाउनु पऱ्यो भनेको त खतम।
हुन्छ हुन्छ हुन्छ।
ठाडो गर्न, ठाडो त्यहाँबाट ठाडो गर्न। Okay, good morning guys from Dhusini, from my village है त। र अहिले चाहिँ म घर आएको थिएँ। आज बिहानै चाहिँ मलाई दादाले यहाँ बोलायो नि त। मेरो दाजुहरूको चाहिँ काम चल्दो रहेछ यहाँ, के बनिँदो रहेछ। ऊ कुसाङजो ढिलो आएर चाहिँ मलाई आइदिएन एकछिन हेल्प गर्नु भनेर चाहिँ म आइदिएको। अन्त ओइ
कहिले आइस् त फेरि?
हिजो आएको। ओके, यहाँ दाजु त्यहाँ निनाको चाहिँ यहाँ के काम चल्दो रहेछ, हेल्प गर्नु मलाई बोलाएको। अनि यहाँ चाहिँ छ मेरो भाइ, कस्तो लागिरहेछ, दामी देखिरहेछ। अब चाहिँ म कुसाङजोलाई ल्याउनु गएको।
हुन्छ।
कुसाङजोले गर्दा चाहिँ म बिहान नै आउनु पऱ्यो नि त। यहाँनिर यिनीहरूलाई काम सघाइदिनु, स्कुलको के बनिँदो रहेछ। अन्त मैले पनि यस्तो कामहरू नगरेको धेरै भएको थियो, मलाई मनपर्छ क्या त घरिघरि गर्नु, त्यो भएर आइदिएको। आया हत्तु भयो, हातहरू पनि मैला भयो। म चाहिँ कुसाङजोलाई ल्याइकन आउँछु। के गर्दो रहेछ होला कुसाङजो, स्टेडी हुने गाइस भएको नि त। यहाँ चाहिँ मैले मेरो म्यामलाई पनि भेटाएँ, म्यामलाई पनि गाडी देखाइहालेँ अब। कस्तो लाग्यो म्याम गाडी?
नरहेछ नि रहेछ।
दामी छ, मन पऱ्यो?
कहाँ किनेको?
सिलगढीमा।
तेरो अस्तिको चाहिँ खोइ?
अस्तिको बेचेर त यो किनेको।
ए, नयाँ किनेको?
अँ, ठिकै छ है।
ठिकै छ।
अन्त
नानी सन्चै रहेछ माथि?
सन्चै छ हौ। मैले कुसाङजोलाई पनि भेटेँ। हाम्रो कुसाङजोको चाहिँ घर यही हो। हेलो भन्दै कुसाङजो।
हेलो।
मेरो भ्लगमा यहाँ चाहिँ मालिकहरू यता छ हो। म पो मान्छेहरू बटुलिरहनुपर्छ अब यहाँ गाउँमा आएपछि हल्का वार्मअप। ल जाउँ ल।
ल।
यस्तो गर्छ कि योहरूले बाइक हेर्नु, योहरूको हुँदा चाहिँ माग्दा चाहिँ दिँदैन हो, दिँदैन। मेरो चाहिँ ऊ चाबी खोसेर लान्छ अब हेर, तेरो भिडियो पनि कन्टेन्ट पनि भयो त्यसको अब हो। हेर त लु। आमामा। यहाँ चाहिँ अघि हामीले फिटेको बलुवाको प्लास्टर हाम्रो माम्सले यता हेरिदिनु त माम्स, हाई भनिदिनु त यहाँ। माम्सले आज मेरो भ्लगमा एकदमै। यहाँ चाहिँ समाज घर बनिँदै रहेछ, अब चाहिँ अलमोस्ट भइसकेको रहेछ। अनि म चाहिँ यहाँ हल्का हेल्प गरिदिन आएको जोजोहरूलाई, दाजुहरूलाई। अनि दैलोहरू पनि हालिसकेको रहेछ, मजाको बनाएको रहेछ। अहिले छैन यहाँ काम गर्ने मान्छेहरू, मलाई पो यहाँ यो पर्खाइरहेछ। अब यहाँ बलुवा हालिदिनुपर्छ। यस्तो छ जिन्दगी। त्यही भन्छ क्या त, मान्छे जति नै माथि पुग्यो पनि कहाँबाट उठेको भन्ने चिजहरू चाहिँ नबिर्सिनु भनेर चाहिँ एउटा सानो यो भिडियो, अनि मैले पनि काम गरेको भिडियो हालेको क्या त। त्यही हो क्या, जति पनि माथि गयो पहिला कहाँ थियो, पहिला के गर्थ्यो भन्ने चिजहरू चाहिँ भुल्नु हुँदैन रहेछ है। त्यही हो होइन। हुन त म कहीँ माथि त पुगेको छुइनँ, तर पनि आगो मजाले बलिरहेछ। यहाँ चाहिँ हिजो अलिक ठन्डा थियो, आज चाहिँ हल्का घाम लागिरहेछ। अनि तपाईँहरूतिर के कस्तो छ कमेन्ट गर्नु होला है त। ल अब चाहिँ यहाँ बलुवा हालिदिए भन्छ। यहाँ चाहिँ म मेरो साथीलाई देखाउँदैछु कि त्यो त दुईजनाको नानीको आमा भएको छ। यहाँ हेर्नु, यो हो मेरो साथी, यहाँ हेर त। हाई भन्, तेरो छोरालाई देखाउनु हौ।
क्यामेरा निकालिहाल्छ भनेर।
हाई भन भाइ, हाई भन त।
हाई भन्नु।
यहाँ हाई, सानोले पो हाई भन्दैछ त्यो अन्त यहाँ।
सानोले त हाई भन्छ त।
यो र म चाहिँ उही स्कुल पढेको हो। अहिले यसको चाहिँ दुईवटा नानी भएको छ यहाँनिर।
मेरो कहिले भन्न,
मेरो कहिले हुनु?
कहिले आएको त?
हँ? ल गाइज, यहाँ चाहिँ काम धमाधम चलिरहेको छ। अन्त हो हल्का फुल्का अब योहरू पैसा थाहा छ मलाई, यहाँ खट्नु बोलाउँछ यार। यी यसको काम चाहिँ यस्तो छ, यसले पनि गर्छ कामहरू त। हो चलिरहेछ धमाधम काम। अब यहाँ म पो हत्तु भइरहेछु त, मैले चाहिँ काम जान्दैछ भनेर चाहिँ योहरूले अब बोलाएको। यहाँ मान्छे नपाएर के हो, काम गर्ने मान्छे नपाएर। अब म मान्छे उता जानुपर्ने।
दादा,
यहाँ हेर, यहाँ मान्छेको हालत यहाँ के हो बसाइ त।
धनियाँ चाहियो, धनियाँ। 1 किलो धनियाँ भनिदिनु नि त्यहाँ, 1 किलो धनियाँ। अहिले बेलुका यसले दिन्छ, यसले।
कस्तो भनेको यहाँ बसेर खुर्सानी।
ऊ माथि ऊ भर्दैछ तल।
अहिले होइन होइन आसिम,
हेलो,
हाम्रो आसिम हुन्छ हुन्छ, अहिले आउँछु नि। ए ल अहिले चाहिँ म घरमा आएको छु।
हामी चाहिँ यस्तै गरेर हुर्केको भनेर ताने कि त्यहाँबाट भोट मागिहालेको छैन।
हेलो सायु, ल हेलो सायु, सायु बुङमा
ए म गएको ल।
जाने बेलामा तल निस्क्यो ल,
हँ
ग्यास लिएर राख्ने।
होइन के गर्नु, जानु आउनुपर्छ कि? ल खाना खा, खाना खाएर एकछिन चाहिँ आउँछु। हेलो सायु,
लु न आऊ छिटो न, हेलौ न हल्लौ र सल्लौ भन्दै के हो भनेर।
लु खाऊँ न अन्त। छिटो यहाँ हाई भनिदेऊ छिटो सायु,
हजुर। डल्लो चाहिँ चामल हो। हजुर।
छिटो छिटो चाहिए हाई भनिदेऊ छिटो, छिटो छिटो छिटो। यहाँ यहाँ यता हेर, यता हेर। कुचु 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 छिटो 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 सायो आइज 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 छिटो आइज, छिटो यहाँ आइज। ओइ हल्ला गर्छस्? अब चाहिँ बुढीले आगोमा पकाएको भात अझ कति साल कस्तो भयो, कस्तो एक्सपिरियन्स भयो तिमीलाई हामी आगोमा पकाएर?
कस्तो हुन्छ?
अघि त भन्दै थियो त ग्यास सकिएर हाम्रो आज हो, अनि त्यही भएर आगोमा पकाएको रहेछ। आगोमा पकाएको भात आफ्टर लङ टाइम अब खाने ल सायु, खाऊ ल ल।
खै नुन? नुन तलै
मलाई कुटेको हेर्न, मजाले खाना खाइभयो। यहाँ चाहिँ अब बुढीले बनाएको भात चुल्हामा पकाउनु पऱ्यो बिचरा, ग्यास सकिएर होइन। अनि यहाँदेखि मेरो भाइको छोरी हाई भन सायु। ए लिजा यो त हिँड उभिने चाहिँ थालेको छ। ए हुँदैन, फोन हुँदैन, नो होबेन होबेन। उहाँ बेबी चढ्दैछ त्यो। अँ पर्दैन, होबेन। रिसायो रिसायो रिसायो।
डराउँछ कि डराउँछ?
कराउँदिनँ म। आ बिच्चाको छाडा नानी साला खालि रुनु मात्रै छ। आमा नाटक गरेको, नाटक गर्दैछ।
किच भन्दैन, किच गर्दैन।
छिटो।
किच भन्दैन।
उसलाई गरेको जस्तो लाग्यो होला।
किच भन्दैन।
त्यो।
छ्यामा नानी छ्यामा गर्दै छिटो।
छ्यामा गर्दै, छ्यामा नानी छ्यामा, छ्यामा नानी छ्यामा, छ्यामा नानी छ्यामा।
लड्छ।
यसले त पल्टाउला जस्तो गर्दो रहेछ नि।
छ्यामा नानी छ्यामा।
ल गाइज, यस्तै छ, बाई। ल गाइज, अब चाहिँ म घर गएको, सबै कामहरू खतम भयो, सकियो होइन। अब चाहिँ हामी गएको सिलगढी सालुगढा। ल स्टे ट्युन, म जाँदै गर्दा हल्का मोटो भ्लग गर्ने है त। Let's go. पानी पनि पर्न आँटेको छ।